यति चाँडै बसन्तमान सिंह अधिकारीज्यूको श्रद्धाञ्जली सभा गर्नु पर्ला भन्ने सपनामा पनि सोचेका थिएनौँ, तर नियतिको खेल कसैले बुझ्न सक्दैन। आज हामी स्वर्गीय बसन्तमान सिंह अधिकारी प्रति श्रद्धाञ्जली व्यक्त गर्न बाध्य भएका छौँ। म उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछु र शोक सन्तप्त सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। करिब 1.5 महिना जति अगाडि बसन्तमान सिंह अधिकारी अमेरिका जाने सिलसिलामा मसँग बिदा हुन आउनुभयो र उहाँले भन्नुभएको मलाई अहिले पनि झलझली सम्झना छ। म करिब 1.5-2 महिना जति अमेरिका बसेर फर्केर आउँछु, त्यसपछि जिल्लामा सङ्गठन निर्माणको काममा संलग्न हुन्छु। त्यति बेलासम्म त आन्दोलन पनि उत्कर्षमा पुगिसक्ला, केही समय भए पनि आन्दोलनमा दिनेछु भनेर उहाँ बिदा हुनुभएको थियो। 1.5-2 महिनापछि फर्केर आउँछु भन्नुभएका बसन्तमान सिंह अधिकारी फेरि फर्केर आउनु भएन र अब कहिले पनि फर्केर आउनुहुन्न। अमेरिका पुगेपछि उहाँलाई निकै कडा रोगले ग्रस्त तुल्यायो। छोटो समयमा नै उहाँको रोग बल्झँदै गयो। त्यो जानकारी पाएपछि मैले उहाँसँग फोनमा सम्पर्क गरेँ। अब भर्खरै हस्पिटलबाट घर आइपुगेको छु, चाँडो निको हुन्छ होला भनेर उहाँले भन्नुभयो। त्यसको केही दिनपछि उहाँ आफैले फेरि फोन गर्नुभयो। वाट्सएपमा हाम्रो कुराकानी भएको थियो, उहाँको अनुहार म देखिराखेको थिएँ। कति चाँडै गलिसक्नु भएछ, बसन्तजीलाई चिन्न पनि गाह्रो भयो। तर उहाँमा एउटा ठुलो आत्मबल थियो। मलाई भनिराख्नु भएको थियो कि हजुर म यति चाँडै मर्दिनँ, अझै धेरै काम गर्न बाँकी छ, अहिले खुट्टा सुन्निएको छ, डाक्टरहरूले हवाईजहाज चढ्न पनि गाह्रो हुन्छ भनेर भनिराखेका छन्, तर यो खुट्टा सुन्निएको त केही समयपछि ठिक होला, हवाईजहाज चढ्न सक्ने हुने बित्तिकै एक दिन पनि ढिला नगरिकन म नेपाल फर्कन्छु। जे जस्तो होला म आफ्नो मातृभूमिमा नै बाँकी जीवन बिताउन चाहन्छु र आफ्नो कर्तव्य निर्वाह गर्न चाहन्छु भनेर उहाँले बडो आत्मबलका साथ भन्नुभएको थियो। तर नियतिले उहाँलाई त्यो अनुमति दिएन। अचानक चैत 8 गते उहाँको स्वर्गारोहण भयो। छोरा दीपाङ्करले फोन गरेर बुवाको असामयिक निधन भएको र अन्तिम अवस्थासम्म पनि पार्टी, साथी, र विचारप्रति उहाँले निरन्तर आफ्नो प्रतिबद्धता व्यक्त गरिरहनुभयो भनेर छोराले रुँदै रुँदै जानकारी दिए। र आज हामी उहाँको 13औं दिनको पुण्य स्मृतिमा यो श्रद्धाञ्जली सभा गर्न भेला भएका छौँ। बसन्तमान सिंह अधिकारीका सम्बन्धमा पूर्ववक्ता साथीहरूले पनि बताइसक्नु भएको छ। उहाँ एक सिद्धान्तनिष्ठ, अत्यन्तै खरो स्वभावको र कुनै पनि प्रकारको व्यक्तिगत स्वार्थ नभएको व्यक्ति हुनुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै उहाँ निरन्तर क्रियाशील रहनुभयो र राप्रपाको सङ्गठन निर्माणमा बसन्तमान सिंह अधिकारीको भूमिका अविस्मरणीय रहेको छ, सम्मान योग्य रहेको छ। व्यक्तिगत रूपमा उहाँ मेरो भाइ सरह नै हुनुहुन्थ्यो। राजनीतिमा अनेक आरोह अवरोह हुन्छ। पछिल्लो कालखण्डमा एक विशिष्ट परिस्थितिमा जब म गरुङ्गो मनले आफूले रगत पसिना बगाएको पार्टी राप्रपाबाट अलग हुनुपर्ने अवस्था आयो, त्यो खबर सुन्ने बित्तिकै बसन्तमान सिंहजी मेरो घरमा आउनुभयो र उहाँले भन्नुभयो कि यहाँ माथि जुन किसिमको पीडा भइराखेको छ, सङ्कटको बेलामा नै साथ दिनु एउटा सहकर्मीको धर्म हो। मलाई कुनै स्वार्थ छैन, म तपाईँलाई साथ दिन चाहन्छु, तपाईँ चुप लाएर बस्न पाउनुहुन्न। तपाईँले एउटा विचार नेपालको राष्ट्रिय राजनीतिमा अगाडि बढाउनु भएको छ, तपाईँ अहिले नै पलायन भएर बस्न पाउनुहुन्न, हामी जस्ता व्यक्तिहरू तपाईँलाई साथ दिन्छौँ भनेर उहाँ राप्रपा नेपालमा आउनुभयो र राप्रपा नेपाल पुनर्जागृत भएदेखि नै निरन्तर उहाँले पार्टीको सङ्गठन निर्माणमा र पार्टीले अवलम्बन गरेको विचारलाई बलियो बनाउनको निमित्त निरन्तर योगदान दिइरहनुभयो। स्वाभाविक रूपले उहाँको निधनबाट सबैभन्दा बढी पीडा उहाँको परिवारलाई भएको छ। उहाँको श्रीमती, छोरा र छोरी, उहाँको मुवा, भाइ र परिवारमा अपूरणीय क्षति भएको छ। यो असह्य पीडा सहन सक्ने शक्ति भगवानले परिवारजनलाई प्रदान गरून् भन्ने म कामना गर्न चाहन्छु। राप्रपा नेपाल मात्र होइन, राष्ट्रवादी आन्दोलनलाई पनि गम्भीर क्षति पुगेको छ। यो क्षतिलाई पुरा गर्नको निमित्त हामीले बसन्तमान सिंहजीलाई केवल 13 दिनको पुण्यतिथिमा पुष्पाञ्जली चढाएर मात्रै पुरा हुन सक्दैन। उहाँले आत्मसात गर्नुभएको विचार, उहाँले देख्नुभएको सपनालाई पुरा गर्नको निमित्त हामी सबैले सङ्कल्प गर्यौं, त्यस दिशातर्फ उन्मुख रह्यौं भने त्यही नै बसन्तमानजीप्रतिको हाम्रो सच्चा श्रद्धाञ्जली रहनेछ। मभन्दा अगाडि बोल्नुहुने सबै आदरणीय व्यक्तित्वहरूले देशको वर्तमान परिस्थितिमा हामीले अवलम्बन गरिराखेको विचार हिन्दू राष्ट्र र संवैधानिक राज संस्था सहितको प्रजातन्त्र पुनर्स्थापनाको निमित्त अत्यन्तै अनुकूल माहौल तयार भएको छ। आम जनमानसमा अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको चाहना प्रबल रूपमा देखा परिराखेको छ। यो स्थितिमा सबै राष्ट्रवादी, राजावादी, हिन्दूवादी, प्रजातन्त्रवादी शक्तिहरू एकजुट भएर निर्णायक सङ्घर्षमा जाने हो भने, अन्तिम धक्का दिने हो भने परिस्थिति परिपक्व भएको छ र हाम्रो लक्ष्य पुरा हुन सक्दछ। यो वास्तविकतालाई जति हामीले बुझेका छौँ त्योभन्दा धेरै प्रतिपक्षीहरूले बुझेका छन्। त्यही कारणले गर्दा नै गत चैत 15 गते तिनकुनेमा भएको प्रदर्शनमा सरकारले अनावश्यक शक्तिको प्रयोग गरेर प्रदर्शनलाई असफल बनाउने र जनताको त्यो उर्लदो चाहनालाई दमन गर्ने प्रयास गर्यो। चैत 15 गते तिनकुनेमा भएको घटनाका बारेमा सत्य तथ्य छानबिन नै नगरी त्यस दिनको घटनाको वास्तविकताको अध्ययन, अनुसन्धान र विश्लेषण नै नगरी एकपक्षीय ढङ्गबाट गोबेल शैलीमा त्यस दिनको घटनालाई अतिरञ्जित ढङ्गबाट बढाइ चढाइ गर्ने र त्यसपछि योजनाबद्ध ढङ्गबाट राजा, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारमाथि आक्रमण गर्ने, बदनाम गर्ने, झुटा आरोप लगाउने जुन प्रयास भयो त्यसबाट प्रष्ट हुन्छ कि त्यो दिनको घटनालाई उत्तेजित बनाउने, हिंसात्मक बनाउने कार्य स्वयं सरकारबाट भएको थियो। यो सत्य तथ्य आगामी दिनमा अझ छर्लङ्ग भएर आउनेछ। त्यो दिनका घटनाक्रमहरूको बारेमा आज म विशेष रूपले धेरै चर्चा गर्न चाहन्न, तर प्रत्येक घटनाहरू र केही यस्ता प्रश्नहरू खडा भएका छन् जसले गर्दाखेरि नियोजित ढङ्गबाट सरकार र गणतन्त्र पक्षधर शक्तिहरू लागेका छन्। यो अवस्थामा तत्कालको निमित्त जनमानसमा केही भ्रम पर्न गएको छ। यही अवसरको सदुपयोग गर्दै म सम्पूर्ण राष्ट्रवादी साथीहरू, हिन्दूवादी, राजावादी, प्रजातन्त्रवादीलाई आग्रह गर्न चाहन्छु कि हामीले कति पनि विचलित हुनुपर्ने जरुरी छैन, धैर्यता गुमाउनु पर्ने जरुरी छैन, निराश हुनुपर्ने जरुरी छैन। गोबेल शैलीमा सरकारका पदाधिकारीहरू, मन्त्री प्रधानमन्त्रीहरू, गणतन्त्र पक्षधर राजनैतिक दल र दलका नेताहरूले र केही सञ्चार माध्यमहरूले सिर्जना गर्न खोजेको प्रोपोगन्डा र भ्रमको तुवालो केही दिनमा नै हटेर जानेछ। त्यस कारणले कति पनि चिन्तित, विचलित र निराश नहुन म देशभरका राष्ट्रवादी साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र अहिले जसरी राजालाई बदनाम गर्ने, झुटा आरोप लगाउने, हिन्दू राष्ट्रको मान्यता र राज संस्था सहितको प्रजातन्त्रको विचारलाई निषेध गर्ने, समाप्त पार्ने जुन प्रयास भइराखेको छ, त्यसबाट सजग भएर आफ्नो आस्था र विचारको प्रतिरक्षाको निमित्त सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु बाहेक अर्को विकल्प छैन। यदि हामीले अहिले पनि आफ्ना सानातिना मतभेद, स्वार्थको कारणले गर्दाखेरि एक ठाउँमा आएर आफ्नो आस्थाको प्रतिरक्षा गरेनौँ भने भविष्यमा हामीले पछुताउनु पर्नेछ। यो कसको गल्ती, कसको कमी कमजोरी, को ठिक को बेठिक भनेर आत्मरतिमा अल्मलिने बेला होइन। किनभने यहाँ केवल एउटा पद वा एउटा पार्टीको क्षणिक प्रभुत्वको मात्र प्रश्न छैन। हाम्रो विचारलाई याद राख्नुहोस्, राजालाई कसरी यिनीहरूले बदनाम गर्न खोजिराखेका छन्, कसरी हिन्दू राष्ट्रको मान्यता र राज संस्थालाई भ्रमपूर्ण ढङ्गबाट कमजोर बनाउन खोजिराखेका छन्। यदि उनीहरूले चाहे अनुसार उनीहरूको अभिष्ट पुरा भयो भने हाम्रो पद र दल मात्र होइन, हाम्रो वैचारिक अस्तित्व नै सङ्कटमा पर्छ। कुन विचारको आधारमा भोलि जाने? अहिले जुन किसिमबाट राजालाई आरोप लगाइराखेका छन् गणतन्त्र पक्षधरहरूले, त्यसको प्रतिरक्षा यदि हामीले नगर्ने हो भने जुन किसिमको हाम्रो विचार हिन्दू राष्ट्र राज संस्थामाथि आक्रमण भइराखेको छ, त्यसलाई सधैँको निमित्त निमिट्यान्न पार्ने, समाप्त पार्ने, निषेध गर्ने र कहिले उठ्न नसक्ने अवस्थामा पुर्याउने गरी अहिले षड्यन्त्र भइराखेको छ। रविन्द्र मिश्र र डाक्टर धवल शमशेर राणा जेल परे भनेर मात्रै हामीलाई चिन्ता होइन, यो विचारलाई कहिले उठ्न नदिने गरी भइरहेको षड्यन्त्रको कारणले गर्दाखेरि धवल शमशेर र रविन्द्र मिश्रले आज जेलमा बस्नु परिरहेको। त्यो सन्देश हो हामीलाई, कमल थापालाई, राजेन्द्र लिङ्गदेनलाई, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूलाई सन्देश हो, भोलि पनि तिमीहरूले राजा र हिन्दू राष्ट्रको पक्षमा आवाज उठायो भने 25 वर्ष जेलमा राख्न सक्छौ भन्ने किसिमको सन्देश दिन खोजेको, के त्यो हामीलाई स्वीकार्य छ? त्यस कारणले गर्दाखेरि यो बेलामा हामीले आफ्नो आस्थाको, धरोहरको, विचारको प्रतिरक्षा, अहिले त त्यो प्रतिरक्षा गर्ने बेला छ। त्यसर्थ एक ठाउँमा हामी उभिएर यसको प्रतिरक्षा गरौँ। मलाई लाग्छ एक ठाउँमा यदि हामी उभियौँ भने, संयुक्त प्रयास गऱ्यौँ भने, को अगाडि को पछाडि भन्ने कुरा महत्त्वपूर्ण होइन।
एक ठाउँमा हामी उभियौँ भने हेर्नुहोस् जुन किसिमको वातावरण अहिले जनतामा परेको छ, त्यो चैत 15 गतेको चाहिने घटनामा जसरी सरकारले दमन गर्यो त्यो उनीहरूकै लागि केही हप्ता पछाडि प्रत्युत्पादक हुन्छ। अब जवाब दिन नसक्ने अवस्थामा पुग्छन् प्रधानमन्त्री, गृहमन्त्रीहरू। जुन किसिमको दमन भएको छ र त्यसको प्रमाणहरू देखा परिराखेको छ। त्यसर्थ एउटै आवश्यकता छ कि हामी अलग अलग ढङ्गबाट, फरक फरक किसिमबाट 2, 4, 5, 7 हजार जम्मा गरेर केवल आफ्नो अभिष्ट पुरा गर्ने तर्फ होइन, निर्णायक सङ्घर्षमा जान सक्यौँ भने त्यसको निमित्त परिस्थिति अनुकूल भएको छ र बसन्तमान सिंह अधिकारीजीको सपनालाई पुरा गर्नको निमित्त पनि हामी सफल हुनेछौँ। विगतमा ककसबाट के कस्ता त्रुटि भए, कमी कमजोरीहरू भए, त्यसको हामी अहिले छलफल नगरौँ। समय आउला त्यसको पनि छलफल गरौँला। मानिसहरूबाट कमी कमजोरी हुन्छन्, गल्ती हुन्छ, ती सबै कुरालाई बाट पाठ सिकेर एक ठाउँमा उभिने हो भने हामी सफल हुन्छौँ। बसन्तमानजी स्वर्गमा जानुभए तापनि उहाँको आशीर्वाद, उहाँको प्रेरणा, सद्भाव हामीलाई निरन्तर रूपमा प्राप्त भइराख्नेछ। म फेरि एकपटक मेरो अभिन्न मित्र, भाइ, सहकर्मी जो समग्रमा एउटा असल मान्छे हुनुहुन्थ्यो, साह्रै असल मान्छे, गुमाउनु परेकोमा शोक व्यक्त गर्दै फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र आफ्नो अमूल्य समय दिएर डाक्टर साहब उपस्थित भइदिनु भयो। विक्रमजी, राजारामजी, जगतजी लगायत अरू साथीहरू जो उपस्थित भइदिनु भयो, त्यसले एक प्रकारको ऐक्यबद्धता पनि प्रकट गरेको छ। बसन्तमानजीप्रतिको श्रद्धाञ्जलीका साथसाथै उहाँको सपना पुरा गर्ने क्रममा हामी एक हुन सक्छौँ भन्ने सन्देश दिएको छ। म उहाँहरूप्रति सबैमा हार्दिक आभार प्रकट गर्दछु र परिवारका सदस्यहरूमा पनि दुःखपूर्वक समवेदना व्यक्त गर्दछु र यो कार्यक्रम यहीँ अन्त भएको निवेदन गर्दछु। हस्, धेरै धेरै धन्यवाद।